नमस्कार। समृद्धिको एक सपना, विकास र प्रगतिको उत्कट अभिलाषा, ती सपना जसलाई साकार पार्छ एउटै सूत्रले, त्यही पौरख र श्रमको सूत्रले जोड्दैछ नेपाल र हामी जोड्दैछौ तपाईलाई, तपाईका हर सफलता अनि सफलता पछाडिका संघर्ष। त्यही संघर्ष बन्नेछ हजारौंका लागि सफलताको प्रेरणा स्रोत। सकारात्मक विचार, कर्म र निष्ठाले दिनेछ सुखद समाचार। सुखद समाचारको संगालो हो कार्यक्रम गुड न्यूज। गुड न्यूजमा तपाईलाई स्वागत गर्छु म सुषमा श्रेष्ठ। वैशाख 31 गते स्थानीय तहको निर्वाचन निश्चित भएको छ। वर्षौंपछि हुन लागेको यो निर्वाचनमा जनताको उत्साह उल्लेख्य देखिएको छ। राजनीतिक दलहरू घर दैलोमा निस्किसकेका छन्। निर्वाचनका लागि दलहरू, उम्मेद्वारहरू, मतदाताहरू जागरुक पनि भएका छन्। निर्वाचनको मौकामा प्रचार प्रसारका सामग्री बनाउने उद्यमीहरूको भने व्यापार बढेको छ। पार्टीको झण्डा बनाउनेहरूलाई अहिले भ्याइ नभ्याइ छ। निर्वाचनका कारण उनीहरूको व्यापारको ग्राफ अहिले उकालो लागेको छ। त्यो भन्दा पनि उत्साहजनक विषय त निर्वाचन नै हो। यो हेरौं।
स्थानीय निकायको निर्वाचन नजिकिएसँगै पोस्टर, झण्डा, स्टिकर बनाउने आर्ट तथा डिजाइन सेन्टरमा कामको चाप बढेको छ। सामान्य अवस्थामा 2-4 कर्मचारीले काम सक्ने आर्ट सेन्टरमा अहिले दोब्बर कर्मचारी थपेर 24 घण्टा खटिएका छन्। 32 वर्षदेखि काठमाडौँको बागबजार स्थित सिद्धार्थ आर्ट तथा डिजाइन सेन्टर सञ्चालन गरिरहेका प्रदीप शाक्यलाई अहिले भ्याइ नभ्याइ छ। विभिन्न राजनैतिक दलको झण्डा, स्टिकर, फोटा र ब्याज बनाउन उनी व्यस्त छन्। उनको पसलमा उपत्यकाबाट मात्रै नभई जिल्लाबाट समेत ठूलो मात्रामा अर्डर आउने गरेको बताउँछन्। एकपटकमा अधिकतम 60,000सम्मको अर्डर लिने गरेका उनले निर्वाचन अवधिभर 15 लाख रुपैयाँको हाराहारीमा कारोबार हुने अनुमान गरेका छन्।
हाम्रो त यो एउटा स्टिकर होइन, तपाईँको एउटा यो नेपाली काङ्ग्रेसको फेटा भयो, एमालेको फेटा भयो होइन, अनि त्यहाँबाट टोपीहरू पनि आइरहेछ, अनि भेस्ट चाहिँ ज्यादा आइरहेछ, भेस्टहरू, टी सर्टहरू। तर हाम्रो त आउँदाखेरि 40,000 50,000को एकचोटि आउँछ भेस्ट सेस्ट, अब तपाईँको फेटा सेटा सबै गरेर एकजना बराबर 40-50 हजारको अर्डर आउँछ।
निर्वाचन हुने नहुने संशयलाई चिर्दै मंगलबार मनोनयन दर्ता भइसकेकोले आफ्नो व्यवसाय अझै बढ्ने व्यवसायीको अनुमान छ। बागबजारमा नै आर्ट डिजाइन पेसा गर्दै आएका चन्द्र राणा हाँछाले पनि अहिलेसम्म साना ठूला गरी 20,000 भन्दा बढी विभिन्न पार्टीका झण्डा बनाइसकेका छन्। समय र जनशक्ति नभएकोले कतिपय अर्डर त उनले रद्द नै गरिसकेका छन्। रात दिन काम गर्दा पनि समयमा नै काम सक्न गाह्रो हुने भएकोले अधिकांश अर्डर रद्द गरेको उनको भनाइ छ। सस्तो र छिटो हुने भएकोले साना झण्डामा राजनैतिक दल बढी आकर्षित देखिएको उनको बुझाइ छ।
अर्डर त तपाईँको कस्तो भने त आफ्नो एउटा टाइमको क्यापेसिटीले नभ्याउने खालको काम आउँछ, तर त्यस्तो चाहिँ म अर्डर लिन्न, किनभने अब समयमा दिन्छु भनेपछि दिइनँ भनेपछि धोका हुन्छ। त्यसो भएको हुनाले जति भ्याउँछु म त्यति मात्रै ल्याउँछु, तर अर्डर त आउँछ। राजनीतिक पार्टीहरूले अलिक सानो साइजको झन्डाहरूलाई बढी फोकस गर्नुभएको छ उहाँहरूले, खर्चको हिसाबले पनि त्यो चाहिँ अलिक सस्तो पर्ने भएको कारणले पनि होला।
निर्वाचन अवधिमा 50,000 झण्डा बनाउने उनको अनुमान छ। यति मात्रै होइन, राजनैतिक दलका उम्मेद्वारले पोस्टर तथा पम्पलेट समेत छाप्न सुरु गरेकोले राजधानीका अधिकांश प्रेस सेन्टर पनि यति बेला भ्याइ नभ्याइ छ। निर्वाचन मिति नजिकैसँगै भिजिटिङ कार्ड, पोस्टर, पम्पलेटको काम पनि वात्तै बढेको व्यवसायी बताउँछन्। निर्वाचन आयोगले पछिल्ला निर्वाचनहरूमा भित्ते पोस्टर, भित्ते लेखन, होर्डिङ बोर्ड आदिमा रोक लगाएको छ। तर झण्डामा आफ्नो पार्टीको चुनाव चिन्ह छपाएर बाँड्न भने रोक लगाएको छैन। झण्डामा रोक नलाग्दा झण्डा बनाउनेहरूको व्यापार बढेको छ। त्यो भन्दा पनि बढी त 20 वर्षपछि हुन लागेको निर्वाचनले जनतामा उत्साह थपेको छ। गुड न्यूजका लागि आनन्द अधिकारीको रिपोर्ट।
निर्वाचनका बेला अर्थतन्त्र केही चलायमान हुन्छ। निर्वाचनपछि मूल्य वृद्धि हुने आंकलन पनि गरिन्छ। यस्ता आंकलन सधैँ सत्य भने हुँदैनन्, किनभने कतिपय वस्तुको उपभोग, आपूर्ति र मागमा निर्वाचनको प्रभाव हुँदैन। हामी पनि आशा गरौं कि आउँदो निर्वाचनले जनतामा आशा भर्न सकोस्, जनताले आफ्ना प्रतिनिधि छान्न पाउन्। गुड न्यूजमा थप विषय चर्चा गर्नेछौं छोटो विश्रामपछि।
गुड न्यूजमा पुनः स्वागत छ। नेपाल अँध्यारो युगबाट उज्यालो युगमा प्रवेश गरिसकेको भन्दा पनि फरक पर्दैन। आयात गरेकै बिजुलीको बलमा भए पनि उपत्यका काठमाडौँमा लोडसेडिङ अन्त्य भएको छ। अन्य जिल्लामा पनि लोडसेडिङ न्यूनीकरण भएको छ। चैत वैशाख महिनामा नदीमा पानीको बहाव कम हुने भएकोले विद्युत उत्पादनमा कमी आउँछ। तर वैशाख दोस्रो सातादेखि नदीमा पानीको सतह बढेको छ। यसको सकारात्मक प्रभाव लमजुङ जिल्लामा पनि परेको छ। लमजुङका जलविद्युत गृहहरुले क्षमता बमोजिम उत्पादन दिन थालेका छन्।
लमजुङ जिल्लामा सञ्चालित मध्य मर्स्याङदी र माथिल्लो मर्स्याङदी ए पूरा क्षमतामा सञ्चालन हुन थालेका छन्। मर्स्याङदी नदीमा पानीको बहाव बढेसँगै 70 मेगावाटको मध्य मर्स्याङदी र 50 मेगावाटको माथिल्लो मर्स्याङदी एबाट क्षमता अनुरूप नै विद्युत उत्पादन सुरु भएको छ। हिउँदभरि पानीको अभावमा एउटा मात्रै टर्बाइन चलाएर विद्युत उत्पादन गरे पनि वैशाखको दोस्रो सातादेखि नदीमा पानीको मात्रा बढ्दा विद्युत उत्पादन क्षमतामा वृद्धि भएको नेपाल विद्युत प्राधिकरण लमजुङ वितरण केन्द्रका प्रमुख माधव न्यौपानेले बताए। उनका अनुसार यसअघि 50 मेगावाटको माथिल्लो मर्स्याङदीबाट 25 र 70 मेगावाटको मध्य मर्स्याङदीबाट 35 मेगावाट मात्रै विद्युत उत्पादन हुँदै आएको थियो। मनाङका हिमालहरूमा हिउँ पग्लन थालेको र पानी पर्न थालेपछि नदीमा बहाव बढेको छ। केन्द्रका अनुसार अहिले जिल्लामा 118 मेगावाट विद्युत उत्पादन हुन थालेको छ। रन अफ रिभरमा आधारित यी दुवै आयोजनाहरूले रातभरि पानी जम्मा गरेर विद्युत उत्पादन गर्दै आएका थिए। नेपाल विद्युत प्राधिकरण लमजुङ वितरण केन्द्रले पानीको बहावसँगै विद्युत उत्पादन बढेपछि जिल्लामा सञ्चालित 5 आयोजनाबाट उत्पादित विद्युतलाई मध्य मर्स्याङदी केन्द्रमा जडित 132 केबी प्रसारण लाइनबाट झिकेर 33 केबी प्रसारण लाइन मार्फत तनहुँको डुम्रेतर्फ पठाउने तयारी गरेको छ। खोलाहरूमा पानीको मात्रा बढेपछि सबै आयोजना पूरा क्षमतामा चल्ने बताइएको छ। जिल्लामा विद्युत उत्पादन गरिरहेका 4.4 मेगावाटको राधी खोलाबाट 1.85 मेगावाटको सिउरीबाट 1.354 मेगावाटको खुदीबाट 2.4, 2 मेगावाटको छ्याङदीबाट 500 किलोवाट र 183 किलोवाटको स्याङ्गेबाट 100 किलोवाट मात्रै विद्युत उत्पादन भएको छ। यी सबै आयोजनाको जडित क्षमता झण्डै 16 मेगावाट रहेको छ। साना आयोजनाबाट उत्पादन भएको विद्युतलाई जिल्लामा खपत गराएर बाँकी मध्य मर्स्याङदी केन्द्रबाट सिधै 132 केबी मार्फत पठाउँदै आएको प्रमुख न्यौपानेले बताए। बर्खायाम लागेसँगै नदी तथा खोला नालाहरूमा पानीको बहाव बढेको छ। यसबाट विद्युत उत्पादन बढ्ने र उत्पादित विद्युतलाई सजिलै पठाउन सरकारले 132 केबी मध्य मर्स्याङदी तल्लो मर्स्याङदी डबल सर्किटको काम युद्ध स्तरमा अघि बढाएको छ। आगामी एक महिनाभित्रै सक्ने गरी काम गरिरहेको मध्य मर्स्याङदी डुम्रे दमौली प्रसारण लाइन आयोजनाका प्रमुख गणेश केसीले जानकारी दिए। केसीका अनुसार प्रसारण लाइनको निर्माण कार्य झण्डै 50% सकिएको छ। मध्य मर्स्याङदी तल्लो मर्स्याङदीसम्मको कुल 38 किलोमिटर मध्ये 31 किलोमिटर क्षेत्रमा तार टाक्ने काम सकिएको छ। गुड न्यूजका लागि लमजुङबाट सिर्जना घिमिरेको रिपोर्ट।
जलाशययुक्त जलविद्युत आयोजनाबाट सुक्खायाममा पनि विद्युत उत्पादन गर्न सकिन्छ। जलसञ्चयको माध्यमबाट नदीमा पानीको बहाव कम हुँदा पनि विद्युत उत्पादन हुन सक्छ। तर यस्ता जलाशययुक्त जलविद्युत गृह सबैतिर निर्माण गर्न कतिपय अवस्थामा अप्ठ्यारो हुने गर्छ। नदीको बहावकै आधारमा भए पनि विद्युत उत्पादन अहिले क्षमता अनुसार हुनु सुखद पक्ष हो। गुड न्यूज सकिएको छैन, छोटो विश्रामपछि पुनः उपस्थित हुनेछ।
गुड न्यूजमा फेरि पनि स्वागत छ। मानव धर्म नै परम धर्म हो भन्ने गरिन्छ। मठ, मस्जिद, चैत्य वा गुम्बा भनेको त आत्मशान्तिका लागि पुग्ने गरिन्छ। वास्तविक धर्म कमाउन दीनहीनहरूको कल्याण गर्नुपर्छ भनेर हरेक धर्मको सारतत्व नै हुने गर्छ। मानव सेवाका धेरै नमुनाहरू, धेरै उदाहरणहरू हाम्रै समाजमा पाइन्छ। यस्तै एक उदाहरणीय सुरुवात लमजुङमा भएको छ। घर परिवारबाट छुटेर सडकमा भौतारिरहेका मानिसहरूलाई पुनर्स्थापना गर्ने एक संस्था सञ्चालनमा आएको छ। यस्तो सुरुवातले केही मानिसहरूले आश्रय पाएका छन्। हेरौं मानव सेवाको उत्कृष्ट नमुना।
विभिन्न कारणवश आफ्नो घर परिवारबाट टाढा भएर सडकमा जीवनयापन गरिरहेका घरबारविहीन मानिसहरूको उद्धार गर्ने क्रम बढेपछि लमजुङ जिल्लाको सदरमुकाम बेसी सहरमा यस्ता मानिसहरू देखिन छाडेका छन्। करिब 1.5 महिना अघि बेसी सहरमा मानव सेवा आश्रम सञ्चालनमा ल्याएपछि यस्तो भएको हो। सर्वोत्कृष्ट जीवन शाश्वत चिन्तन अभियान अन्तर्गत करिब 2 वर्ष अघिदेखि जिल्लामा विभिन्न अनौपचारिक गतिविधि सञ्चालनमा ल्याइएको थियो। यसै क्रममा बेसी सहर बजारका सडकहरूमा भेटिएका 6 जना घरबारविहीन मानिसहरूलाई उद्धार गरी केन्द्रीय शाखा कार्यालयमा राखिएको छ। तीमध्ये कतिपयलाई उनीहरूको परिवारमा पुनर्स्थापना समेत गरिएको मानव सेवा आश्रम बेसी सहरका अध्यक्ष किसान संगीत नेपालीले बताए। गत चैतको 4 गतेबाट सडकमा भौतारिरहेका उनीहरूलाई उद्धार गरी अनौपचारिक रूपमा सुरु गरिएको आश्रमको चैत 12 गते औपचारिक उद्घाटन गरिएको थियो। आश्रमको वरिष्ठ हास्य कलाकारद्वय हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठले उद्घाटन गरेका थिए। बेसी सहरमा सञ्चालन गरिएको आश्रममा हाल 6 जना आश्रित रहेका छन्। जिल्लाभित्र र जिल्ला बाहिर विभिन्न ठाउँमा सडकहरूमा फेला परेका लमजुङका नागरिकहरूलाई उद्धार गरी आश्रममा राखिएका आश्रमकी सचिव अनिता अधिकारीले बताइन्। आश्रममा राखिएकाहरूमध्ये एकजना पूर्ण रूपमा दृष्टिविहीन छन् भने कोही स्वस्थ मनस्थितिका त कोही मानसिक अवस्था ठिक नभएकाहरू पनि रहेको सचिव अधिकारीले बताइन्।
लमजुङको सडकबाट हामीले 6 जना आमा बुवाहरूलाई सडकबाट नै उद्धार गरेर हाम्रो केन्द्रीय कार्यालय हेटौँडा र शाखा कार्यालय चितवनमा हामीले आश्रय दिइराखेको अवस्था छ। जब लमजुङमा हामीले आश्रय स्थल मानव सेवा आश्रममै सेवा विस्तार गर्यौँ र लमजुङकै बेसी सहर सडकबाट 5 जना आमा बुवाहरूलाई हामीले सडकबाट उद्धार गरेर अहिले सेवा दिइराखेका छौँ। आजको दिनमा लक्ष्मीनारायण मानव सेवा आश्रममा 5 जना, जसमध्ये 3 जना दाईहरू हुनुहुन्छ र 2 जना दिदीहरू हुनुहुन्छ। अहिले 5 जनालाई हामीले सेवा दिइराखेको अवस्था छ। 1 जना बुवा सुस्त मनस्थितिको हुनुहुन्छ, एकजना दृष्टिविहीन हुनुहुन्छ, एकजना दिदी चाहिँ फुल्ली मेन्टल्ली हुनुहुन्छ।
2069 साल भदौ 13 गते हेटौँडामा सुरुवात गरिएको सो अभियान लमजुङ जिल्लामा छैठौं शाखाको रूपमा स्थापित भएको अधिकारीले जानकारी दिइन्। आश्रम पूर्ण रूपमा मुठीदानबाट चल्दै आएको र अशक्त र अपाङ्ग र बेसहारा मानवहरूको सेवा गर्दा आफूलाई आनन्द आउने अधिकारीले बताइन्।
हामीले इभन आमा बुवाहरू उठेर हेर्दै गर्दा कोठा कोठामा हेर्न जान्छौँ, कतिपय आमा बुवाहरू दिसा पिसाबमा डुबेर बस्नु भएको हुन्छ अनि हामी उहाँहरूको सेवामा लाग्छौँ। अनि सेवाबाट फर्किसके पछाडि बेलुका सुत्दै गर्दा दिनभरिको गतिविधिलाई सम्झिँदै गर्दा पनि आनन्द आउँछ र त्यही आनन्दले त्यही ऊर्जाले नै अहिले यो सेवामा लाग्नको लागि हामीले अझै ऊर्जा फिल बनाएको छ, ऊर्जाशील बनाएको छ।
मानव सेवा आश्रम लमजुङका अध्यक्ष किसान संगीतले सडक किनारमा कष्टकर जीवनयापन गर्न बाध्य अनाथ, अपाङ्ग, अशक्त, असहाय, शारीरिक र मानसिक रूपमा विक्षिप्त भएकालाई उद्धार गरी उपचार तथा पालनपोषण आश्रम सञ्चालन गरिएको बताए। सडकमा भेटिएका बेसहाराहरूलाई उद्धार गरी आवश्यक परेमा उपचार गरी पारिवारिक पुनर्मिलन गराउने मुख्य लक्ष्य आश्रमको रहेको छ। सर्वोत्कृष्ट जीवन शाश्वत चिन्तन अभियान अन्तर्गत 2082 सालसम्ममा नेपाललाई नै मानवीयताको राष्ट्र बनाउने लक्ष्य आश्रमले लिएको छ।
निश्चय पनि मानव सेवा सजिलो काम होइन। यस्तो कामबाट प्रतिफल भनेको आत्मसन्तुष्टि मात्रै हुन्छ। आजको भौतिकवादी जमानामा मानिसहरू समय, पैसा र प्रयास लगानी गरेपछि प्रतिफलमा दाम र नाम खोज्छन्। तर यो यस्तो क्षेत्र हो जहाँ कहिले पनि आय हुँदैन, व्यय मात्र हुन्छ। तर पनि मानव सेवामा दयालु र समाजप्रति उत्तरदायी मानिसहरूले योगदान दिइरहेका छन्। सफल हुने वा प्रगति गर्ने कुनै बेग्लै सूत्र हुँदैन। सम्भावना बिनाको कुनै क्षेत्र हुँदैन। हामी अपार सम्भावनाको बीचमा छौं। विकासले शिखर चुम्ने मोडमा छौं। अर्काको सफलताले हामीलाई पोल्दैन, किनभने हामी सकारात्मक विचार प्रवाहमा समाहित हुँदैछौं। मुलुक बदल्न पहिले आफै बदलिन जरुरी हुन्छ। यसका लागि सकारात्मक र सुखद सन्देशका साथ हामी उपस्थित भइरहनेछौं। आजको गुड न्यूजबाट बिदा चाहन्छौं। नमस्ते।